म यस विषयमा मलाई मनमा लागेका तर्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। शिक्षा भनेको ज्ञानको ज्योति हो। शिक्षा बिनाको मानिस बादलमा लुकेको कौवा जस्तै हुन्छ र जसले आफ्नो जिन्दगी अस्तव्यस्त बिताउँदछ र संसारबाट बिदा हुँदछ। जसरी एउटा घामको प्रकाश पर्ने साथै कमलको फुल फग्रिन्छ र घाम अस्ताउन साथ कमलको फुल सुक्दछ भने त्यस्तै गरी शिक्षाको ज्ञान पाएको व्यक्ति कमलको फुल जस्तै मुस्कुराउँदछ भने शिक्षा नपाएको व्यक्ति कष्टकर जिन्दगी बिताएर संसारबाट बिदा हुँदछ। तर शिक्षा लिएको मानिस आफू मात्रै शिक्षित नभएर संसारलाई शिक्षा दिएर यस संसारबाट बिदा भए पनि जीवन पर्यन्त अमर रहिरहन्छ। सभाध्यक्ष महोदय, आजको 21औँ शताब्दीको युग र प्रविधिको युगमा शिक्षाको रूपान्तरण हुनु जरुरी छ। तर पनि हाम्रो जस्तो विकासोन्मुख देशमा प्रयोगात्मक शिक्षा, परम्परागत शिक्षा प्रणालीले जरा गाडेको छ, जसले राम्रो अक्षरले छिटो लेख्न सक्यो उसको मूल्याङ्कन हुन्छ भने, तर लेख्न नसक्ने मानिस जति नै जान्ने भए तापनि उसको कुनै पनि मूल्याङ्कन हुँदैन।
7 मिनट
र अझ यति मात्र नभएर आधुनिक प्रविधिको युग र प्रयोगात्मक र व्यवहारिक शिक्षाको पनि कमी भएको छ, जसमा अहिले छिटै समयमा, कम समयमा पनि विभिन्न खालका प्रयोगहरूले सजिलै सहज तरिकाले शिक्षा लिन सके तापनि तर हाम्रो यो यस देशमा यस्ता खालका प्रविधिको प्रयोग र शैक्षिक योग्यता नभएका जनशक्तिका कारण यस्तो अवसरबाट हामी वञ्चित भएका छौँ भने जुन हामीले लिइरहेका शिक्षा पद्धति छ त्यो प्रयोगात्मक र व्यवहारिक नभएर सैद्धान्तिक शिक्षा प्रणाली छ, जसको हाम्रो भोकान्ते विद्यालय गरेर जति नै उच्च शिक्षा हासिल गरे तापनि उच्च शिक्षाको प्रमाणपत्र लिएर सिरानी मुनि उच्च शिक्षाको प्रमाणपत्र राख्नुभन्दा सिवाय अरू कुनै उपाय छैन।
तर हामी समय नजाउँ समय।
यसको लागि शिक्षाको रूपान्तरण महत्त्वपूर्ण छ। सभाध्यक्ष महोदयज्यू, शिक्षाको रूपान्तरणमा युवाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। युवा भनेका समाजका सम्वाहक हुन्। जुनसुकै क्षेत्रमा हेर्ने हो भने युवा बिना समाजको परिवर्तन, शिक्षामा परिवर्तन, राजनीतिक परिवर्तन होस् या अन्य जुनसुकै परिवर्तन पनि कल्पना गर्न नसकिनेछ। त्यसकारण शिक्षामा युवाको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रै परिवेशमा हेर्ने हो भने पनि युवाहरूले लिडरसिप गरेको, नेतृत्व गरेको शिक्षा सङ्घ संस्थाहरू, जुनसुकै सङ्घ संस्थाहरूले पनि सजिलै उन्नतितर्फ र प्रगतितर्फ लगेको देख्न सकिन्छ। युवाहरू भनेको हरेक क्षेत्रमा जान्ने कौतूहलता, हरेक नयाँ कुराहरूको खोजी गर्ने कौतूहलता भएका हुन्छन्। यसको कारणले गर्दाखेरि युवाहरू, यसको कारणमा शिक्षाको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र शिक्षा रूपान्तरणमा भूमिका खेलेको हुन्छ। अन्ततः म के भन्न चाहन्छु भने युवाहरूमा आफूभित्र रहेको ज्ञान, सिप, खोजी, इच्छा, चाहना र नव प्रवर्धन